Hello everyone and welcome back to my channel. This is me, Dipsika Gurung. अनि आज हामी छौँ हाम्रो कान्छी छ्यामाको घर। अनि मैले यहाँ के गर्दैछु तपाईँले हेरिराख्नुभएको छ होला। मैले यहाँ मेहेन्दी लगाइदिँदैछु हाम्रो नयाँ काकीलाई। ऊ त्यहाँ पछाडि हाम्रो कान्छा काका बसिराख्नु भएको छ। एन्ड हाम्रो यहाँ पछाडि कान्छी छ्यामा हुनुहुन्छ, सम्प्रिया छन्। मैले यहाँ के गर्दैछु भनेपछि हामी रिसेप्सनको तयारी गर्दैछौँ। अहिले बज्दैछ रातिको 11:30। अनि हामीले यहाँ ब्राइडल मेहेन्दी लगाइदिँदैछु मैले काकीको हातमा। कस्तो लाग्यो मेहेन्दी हजुरहरूले प्लिज भनिदिनु होला। अब भोलि रिसेप्सन हो, आज राति हेरौँ भोलि कस्तो रङ बस्नेछ हाम्रो काकीको मेहेन्दीको। अनि यो हो ब्याकको मेहेन्दी, सिम्पल वान लाइनमा। आज हो हाम्रो नेक्स्ट डे। अहिले बज्दैछ बिहानको 5:30। अब हामी यहाँ रेडी हुँदैछौँ रिसेप्सनमा जानको लागि। अनि यो हो मेरो ब्राइड, हाम्रो काकी। आहा, मेहेन्दी त कस्तो गाढा बसेको हाम्रो काकीको। अनि यहाँ टचअप गर्दैछु मैले। अनि यो हो फाइनल लुक हाम्रो काकीको। राम्रै देख्नु भएको छ।
ल, यसो, यसो, ल, हिँड है। आउनु नानी, आउनु। दाइ, आउनु न, आउनु। अब फेरि फेरि। यता, यता।
ल। सो अब मैले यहाँ हाम्रो छ्यामाहरूलाई, हाम्रो नयाँ काकीलाई, हाम्रो बहिनीलाई सबैलाई रेडी पारिसकेँ। सबै जानुहुँदैछ। म पनि अब एकछिनमा रेडी भएर निस्किनेछु। अब हामी पुगिसकेँ हाम्रो भेन्यूमा। यो पावर हाउसमा भएको गुम्बा, सूर्यमुखी समाज घरमा आज हाम्रो बिहे हुँदैछ, रिसेप्सन पार्टी हुँदैछ भनौँ न। सो प्लेटमा आइसकेको छ हाम्रो ब्रेकफास्ट। यो हो नन भेज अनि यो हो मेरो भेज प्लेट।
हेलो गाइस, दिप्सिका दिदीको भ्लग चाहिँ अब हामी टेक ओभर गरिरहेछौँ। आज चाहिँ कान्छा बा कान्छी आमाको बिहे अनि हेलो गाइस, देखिए छोटी लड्की। यहाँ चाहिँ कान्छा बा र कान्छी आमाको बिहे भइरहेको छ अनि त्यसकै प्रोग्राम हो यो सबै।
उता हेर्नु जाऊँ न।
तिमीलाई मजा आयो क्या? रमाइलो भयो?
अँ, रमाइलो भयो।
घाम आएको अनुहारमा। अब यो भ्लग पछि म पनि भाइरल हुन्छु कि भन्ने गर्छ।
बिचरा। मिला फोटो खिचेर औ।
खुजुरा पैसा छैन यहाँ, छैन? ल, 10को 100 100 गर पहिले। 100 गर, 100 100। 100 नै थौराख के?
काका। त्यही भएर त भनेको। सम्प्रिया आज मालामाल होने वाली है। सम्प्रिया हमको पानीपुरी खिलाएगी ना सम्प्रिया?
In Indonesia.
मान्छे रहेछ। अहिले मान्छे आइगयो।
बाबा पनि आइसक्नुभयो। हाम्रो गहते समाजको मिटिङमा जानुभएको थियो, त्यही भएर ढिलो हुनुभयो। अब यहाँ आइपुग्नुभयो हाम्रो बाबा, खाजा खानुहुँदैछ। सो अब हाम्रो यहाँ लन्चको काउन्टर पनि खुलिसकेछ।
हे कानाजी बरबधुलाई शुभकामना। हे कानाजी बरबधुलाई शुभकामना।
यतातिर फेरि हाम्रो बजै खरगाउँको हुनुहुन्छ। खरगाउँको बाजेहरूले यहाँ गीत लिएर आउनुभएको रहेछ। आफ्नो गीतद्वारा हाम्रो नयाँ दुलहा दुलही भनेपछि वरवधुलाई आशीर्वाद दिनुहुँदैछ।
घरबाट खरगाउँवासीलाई दान गर्ने भएको हुँदा सम्पूर्ण आइदिनु होला। खरगाउँवासीका प्रतिनिधि बाबाहरू आमाहरू जो भए पनि कृपया गरेर अगाडि आएर दान ग्रहण गरिदिनु होला। ताली बजाएर स्वागत गरिदिनु होला सबैले, सबैले, सबैले। आदरणीय फुपू मनमाया गुरुङको आफ्नो छोरा, कान्छो छोराको आज बिहेमा पितृभोजमा खडागाउँवासी आफ्नो गाउँ
भएन क्या।
गाउँबाट।
हामी घर पुग्दा फेरि बज्याहरू बस्ने टोलको अङ्कल आन्टीहरू आशीर्वाद दिने भनेर आउनुभएको थियो।
दुला राजा आउनुभयो, दुला राजा।
उहाँको कान्छो छोराको शुभ विवाहमा खुसीको क्षणमा हामी एउटा नजिक एउटा मिलन टोल एउटा बासी भोलिको दिनमा सहकार्य अरू ठाउँमा छ, त्यसमा पनि विकासको कुराहरू पनि छ। यो पैसाहरू कति पनि हिनामिना नगरिकन उहाँले दिनुभएको दान हामी सार्वजनिक गर्न गएको छु। 6505 रुपियाँ ताली बजाएर स्वागत गरिदिनु होला। उहाँको सम्पूर्ण परिवारप्रति सधैँभरि निरोगी रहोस्, सुस्वास्थ्य रहोस्, भगवान् बुद्धले आँटे ताकेको पुगोस्, फलोस् फुलोस् सधैँ। हाम्रो आमा बाबाहरूको तर्फबाट उहाँलाई एउटा आशीर्वादको स्वरूप उहाँको छोरा बुहारीलाई सधैँभरि सुस्वास्थ्य रहोस्, आमा बाबाको आशीर्वाद छ भन्दै हामी पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
भन्दै वैवाहिक जीवनको छोराबुहारीको शुभकामना दिँदै।
ल, ल, ल है, दिदी, उहाँ दिदी, दुलाको दिदी जस्मिन गुरुङबाट पनि 600 रुपियाँ दिनुभएको छ। जोरदार तालीले स्वागत गर्नु। Thank you, thank you. ल, 7105 है। ल।
मृगनयनीले मनमा मोहनी लायो। रातको निदरी दिनमा होसै उडायो।